विषादीको प्रयोग कसरी गर्ने भन्ने सम्बन्धमा यहाँ परागारी कसरी गर्ने र परागारी गर्न कसरी प्रयोग गर्ने भन्ने कुरामा यहाँ चर्चा गरिन्छ। र विषादी भनेको झारपातहरू मार्नको लागि प्रयोग गरिन्छ। झारपात मार्नको लागि प्रयोग गर्ने विषादी भनेको झारपात धेरै भएको ठाउँमा, पराङ्गारी पदार्थ धेरै भएको ठाउँमा विषादी छर्नु हुँदैन। जहाँ पराङ्गारी पदार्थ कम छ, जहाँ पराङ्गारी पदार्थ धेरै भएको ठाउँमा विषादी छर्नुपर्छ, तर धेरै छर्नुपर्छ भने पराङ्गारी पदार्थ भएको ठाउँमा विषादी कम प्रयोग गरेर असर गर्दैन। त्यसैले विषादीको प्रयोग गरिसकेपछि विषादीको प्रयोग गर्दाखेरि स्प्रेयरलाई राम्ररी धुनु, स्प्रेयरलाई प्रयोग गरिसकेपछि स्प्रेयर राम्ररी धुनु र प्रयोग गर्नुभन्दा पहिले र प्रयोग गर्दाखेरि बिचमा हामीले खानेकुराहरू नखाने, त्यस्तै विषादीमा भएको विषादीले असर गर्ने हुनाले खानेकुरा नखाने र चुरोट रक्सीहरू केही पनि पिउनु हुँदैन। र विषादीले कति छर्नुपर्छ भन्ने कुरा त्यहाँ रहेको झारपातमा भर पर्छ। कस्तो खालको झारपात हो भन्ने कुरामा असर पर्छ र बढी झारपात भएको ठाउँमा बढी विषादी प्रयोग गर्नुपर्छ भने कम झारपात भएको ठाउँमा विषादी पनि कम प्रयोग गर्नुपर्छ। र विषादी प्रयोग गर्दा चस्मा, एप्रोन, गमबुट, त्यस्तै हातमा पन्जाहरू लगाएर र स्प्रेयरलाई राम्रोसँग लगाएर हामीले प्रयोग गर्नुपर्छ। र स्प्रे गरिसकेपछि, विषादी छरिसकेपछि विषादीमा भएका असरहरू कम गर्नको लागि हामीले एप्रोन धुने र लगाएको कपडाहरू सबै धुने, त्यस्तै र नुहाउने अथवा सरसफाइ नुहाउने गर्नुपर्छ। नुहाइयो भने विषादीको असर कम पर्छ र हामीहरू स्वस्थ हुन्छौँ। र त्यस्तै विषादीमा झारपात कति छ भन्ने कुरामा भर पर्छ। र धेरै झारपात भएको ठाउँमा धेरै विषादी प्रयोग गर्नुपर्छ भने कम झारपात भएको ठाउँमा कम विषादी प्रयोग गर्नुपर्छ। र विषादी छर्नुभन्दा 10 दिन अगावै, बालीहरू छर्नुभन्दा 10 दिन अगावै गर्नुपर्छ। र कुनै पनि हालतमा चक्रो घाम लागेको बेलामा र चक्रो घाम लागेको बेलामा झारनाशक विषादी छर्नु हुँदैन। पानी परेको बेलामा पनि झारनाशक विषादीहरू छर्नु हुँदैन। र प्रयोग गरेको विषादीको प्रयोग गर्दा यसो गर्ने कर्म, समय र वातावरणमा भर पर्दछ। माटोमा पराङ्गारी पदार्थको मात्रा ज्यादा भएमा, प्रयोग गरेको छापो बाक्लै भएमा विषादीको प्रभाविता कम हुने भएकोले विषादीको मात्रा नै वृद्धि गर्नुपर्ने हुन्छ। त्यसो जमिनमै रहेको छापो वा कागजमा जीवहरूको जैविक क्रियाकलाप पनि वृद्धि हुने हुनाले विषादीको प्रभावकारिता पनि कम हुने हुन्छ। यसरी यी विषादीहरू पर्खिने अवधि पनि परम्परागत रूपमा खनजोत गरिएको भन्दा कम हुन्छ, जुन वातावरण प्रदूषणको हिसाबले पनि राम्रो मानिन्छ। खनजोत गरिएको जग्गामा माटोमा विषादीका कणहरू बाँधिएर रहने हुनाले बाली चक्र अनुसार अन्य बालीहरूमा पनि यसको असर पर्न सक्छ। त्यसैगरी बलौटीभन्दा चिम्टाले माटोले बढी नै विषादीका कणहरू बाँधेर राख्ने हुनाले बढी मात्रा बढी नै प्रयोग गर्नुपर्छ। संरक्षण कृषि विषादीहरू बगेर नष्ट हुने क्रमलाई पनि कम गर्दछ। तथापि प्रयोग गरिने जमिनको भिरालोपना, वर्षाको किसिम, मात्रा र अवधि, माटोको भौतिक र रासायनिक गुणहरूले झारनाशक विषादीको प्रभावकारितामा प्रत्यक्ष असर पुर्याउँछन्। झारनाशक विषादी कहिले प्रयोग गर्ने? ग्लाइफोसेट नामक झारनाशक विषादी बाली लगाउनु पूर्व नै प्रयोग गर्नुपर्छ। उक्त विषादी बाली लगाउनुभन्दा 10 दिन अगावै छर्नुपर्छ। हुन त मकै लगाइसकेपछि झारपात उम्रनु अगावै पनि झारपातको व्यवस्थापनमा ख्याल राख्नुपर्दछ। कुनै पनि हालतमा चक्रो घाम लागेको र पानी परेको बेलामा झारनाशक विषादीहरू छर्नु हुँदैन। झारनाशक विषादी मात्रा र प्रभावकारिता। प्रयोग गरिएको विषादीको प्रभावकारिता यसका लागि कर्म, समय र वातावरणमा भर पर्छ। माटोको पराङ्गारी पदार्थको मात्रा ज्यादा भएमा विषादीको प्रभावकारिता कम हुने भएकोले विषादीको मात्रामा नै वृद्धि गर्नुपर्ने हुन्छ। बलौटीभन्दा चिम्टाले माटोले बढी नै विषादीका कणहरू बाँधेर राख्ने हुनाले मात्रा पनि बढी नै प्रयोग गर्नुपर्दछ।
प्रयोग गर्ने जमिनको भिरालोपना, वर्षाको किसिम र मात्रा अवधि, माटोको भौतिक तथा रासायनिक गुणले झारनाशक विषादी प्रयोग गर्न प्रत्यक्ष असर पुर्याउँछन्। झारनाशक विषादी छर्दा ध्यान दिनुपर्ने अहम कुराहरू। झारनाशक विषादी छर्दा कस्ता कस्ता कुरामा ध्यान गर्नुपर्छ भन्ने कुरामा यहाँ प्रस्तुत गरेको छ। र झारनाशक विषादी प्रयोग गर्दाखेरि ख्याल राख्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा यहाँ जानकारी गराइन्छ। झारनाशक विषादी छर्दा कहिले पनि एक्लैले छर्नुहुन्न, एक्लै गएर झारनाशक विषादी छर्नु हुँदैन र झारनाशक विषादी छर्दा साथमा एक दुईजना मानिस भएमा छर्नुपर्छ। र यसो छरियो भने कुनै पटक अचानक कुनै रिँगटा लाग्यो, बेहोस भइयो भने सजिलै उपचार पाइन्छ, नभए फेरि अर्कोमा ज्यान पनि जान सक्छ। त्यस कारणले यस्ता कडा विषादीहरू छर्दाखेरि हामीले बहुत ख्याल गर्नुपर्छ। त्यसैले एक्लैले कहिले पनि विषादी एक्लै गएर यसरी विषादी छर्छु भनेर हतारिनु हुँदैन र विषादी छर्दा हतार पनि गर्नु हुँदैन र एकदमै सजिलो तरिकाले एप्रोन लगाएर सुरक्षित कपडा लगाउनुपर्छ। मुख र नाक सफा रुमाल र मास्क ले छोप्नुपर्छ, नत्र विषादीको असर तुरन्त पर्ने र शरीर टाउको दुख्ने, रिङ्गटा लाग्ने, होइन असर आँखाहरूमा असर गर्ने, त्यस्तै असर गर्ने हुनाले असर गर्ने छालामा पनि असर गर्छ। त्यसैले विषादी छर्दाखेरि एकदमै सुरक्षित तरिकाले प्रयोग गर्नुपर्छ। जस्तै सफा सुरक्षित कपडा लगाउनुपर्छ, एप्रोन लगाउनुपर्छ, मुख र नाक सफा रुमाल र मास्कले छोप्नुपर्छ। विषादी प्रयोग गर्ने बेलामा धुम्रपान र कुनै खानेकुरा पनि खानु हुँदैन। धुम्रपान गर्न थालियो, खानेकुरा खान थालियो भने त्यो असर विषादीको असर सिधै पर्ने र हुनाले गनाउँछ, एकदमै असर पर्छ र रिँगटा लाग्ने, बेहोस हुने र मृत्युसम्म हुने हुन्छ। त्यसैले यस्ता कामहरू गर्नु हुँदैन र विषादीले यतिखेर असर नगरे पनि लामो समय दीर्घकालमा असर गर्न सक्छ। त्यसैले धेरै सुरक्षित भएर हामीले विषादीको प्रयोग गर्नुपर्छ। विषादी छर्दा फ्ल्याट फ्यान नोजलको प्रयोग गरी छर्नुपर्छ। फ्ल्याट फ्यान नोजल भनेको त्यो स्प्रेमा लगाउने नोजल हो, त्यसको प्रयोग गरेर हामीले छर्नुपर्छ, नत्र अप्ठ्यारो दुःख पाइन्छ। स्प्रेको प्रयोग नोजलको हावा दिशातिर पारेर छर्ने र सकेमा बिहान र बेलुकीको पखको समयमा मात्र छर्ने गर्नुपर्छ। विशेष गर्दा बिहान वा बेलुकीको समयमा, बिहान छर्ने भयो, बेलुकी छर्ने भयो, तर दिउँसो घाममा र पानी परेको बेलामा विषादी कहिले पनि छर्नु हुँदैन। बिहान घाम र पानी परेको बेलामा विषादी छरियो भने त्यसबाट विषादीको कुनै प्रभाव रहँदैन। र प्रयोग पूर्व स्प्रेयर तन्दुरुस्त छ भने निरीक्षण गर्नुपर्छ। स्प्रेयर तन्दुरुस्त छ भने मात्रै प्रयोग गर्नुपर्छ, नत्र त्यसै गएर प्रयोग गर्नु हुँदैन। स्प्रे नोजलले नखुलेको शङ्का लागेमा नोजललाई कदापि मुखले फुक्नु हुँदैन। स्प्रे नोजल नखुलेको शङ्का लागेमा नोजललाई कदापि नखुलेको शङ्का लागेमा जस्तो विषादीहरू छरेको छ भने त्यसबाट असर गर्ने, मुखमा असर गर्छ। त्यसैले मुखले पनि त्यो विषादीहरूलाई फुक्ने, नोजललाई फुक्ने, त्यसलाई बनाउँछु भनेर लाउने होइन, मुखले फुक्ने गर्नु हुँदैन। र हातमा पनि एप्रोनहरू लगाएर विषादीको प्रयोग गर्नुपर्छ। र विशेष गरी ध्यान दिनुपर्ने कुराहरू, विषादी छरेपछि के गर्ने त भन्ने कुरा यहाँ प्रस्तुत गरिएको छ। र विषादी छरिसकेपछि के गर्ने भन्ने कुरा हामी यहाँ मैले प्रस्तुत गरेको छु। यो सधैँ ख्याल र ध्यान याद राख्ने कुराहरू यिनीहरू कुराहरू याद राख्न सकियो भने मात्रै हामीले आफू सुरक्षित हुन सकिन्छ र विषादीलाई सजिलोसँग सुरक्षित तरिकाले छर्न सकिन्छ। र विशेष गरी ध्यान दिनु होला, खाली सिसी वा बोतल आदि प्रयोग गरी परेपछि राम्ररी साबुन पानीले हात धुने र पुनः प्रयोग नहोस् भन्नका लागि खातिर कुच्याएर खाल्डोमा पुर्याइदिने। अब विषादीका भाँडाहरू कुच्याएर खाल्डोमा किनकि ती विषादीहरू बच्चा बच्चीले हेर्ने, हजुरले पनि हेर्ने गऱ्यो भने त्यो विषादीको असर पर्छ र वातावरणमा पनि असर पर्छ। त्यसैले त्यो विषादीका बट्टाहरूलाई कुच्याएर क्याचकुच पारेर अथवा गहिरो खाल्डो खनेर त्यसलाई पुर्ने गर्नुपर्छ। पुर्यो भने त्योभित्र खाल्डोभित्र त्यो पुरिन्छ र त्यहीँ ऊ हुन्छ। त्यसैले खाल्डोमा पुर्ने गर्छ। स्प्रेयर साबुन पानीले राम्ररी धुने र फेरि साबुन पानीले पनि दुई चारपल्ट धुने गर्नुपर्छ। साबुन पानीले राम्ररी धुनुपर्छ। साबुन पानीले धुने र स्प्रेयरलाई सामान्य पानीले पनि दुई चार पटक धुने गऱ्यो भने मात्र हामी विषादी छरेको महत्त्वपूर्ण विषादी छरेको फाइदा हुन्छ। प्रयोगकर्ताले प्रयोग गरेपछि राम्ररी नुहाउने, राम्ररी धुने गर्नुपर्छ। र प्रयोगकर्ताले भनेको जसले विषादी छर्छ त्यो मानिसले र कपडाहरू पनि धुने र आफूले पनि छर्लङ्गै राम्रोसँग 2-3 पटक साबुन लगाएर मजाले नुहाउने, नुहायो भने त्यो विषादीको असर रहँदैन र हामीलाई कुनै पनि प्रकारको यसै इफेक्टहरू हुँदैन। जस्तो शरीरमा बान्ता हुने हुन्छ, कहिलेकाहीँ रिगटा लाग्ने हुन्छ, कहिलेकाहीँ अब चक्कर लाउने हुन्छ। त्यस्तै त्यस्तै नहोस् भन्नको लागि हामीले सुरक्षित तरिकाले विषादीको प्रयोग गर्नुपर्छ। र विषादी प्रयोग गरिसकेपछि 10 दिन, कुनै विषादीहरू 10 दिन अगावै छर्ने, 10 दिन अगावै सर्यो भने ग्लाइफोसेट नामक विषादी 10 दिन अगावै छर्नुपर्छ, किनकि यो विषादी छरेपछि 10 दिनसम्म यसको प्रभाव रहन्छ र प्रभाव रहन्छ। त्यसैले यो विषादी 10 दिन अगावै छर्नुपर्छ। र यो विषादी छर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा, घाम लागेको बेलामा अथवा पानी परेको बेलामा विषादी कहिले पनि छर्नु हुँदैन। त्यस्तै खाली हात, मुखमा स्प्रे, मुखमा मास्कहरू नलाइकन, आँखामा चस्मा नलाइकन विषादी प्रयोग गर्नु हुँदैन। यो विषादी प्रयोग, यस्तै विषादी प्रयोग गरियो भने यसले असर गर्छ र हामीलाई विभिन्न किसिमको समस्याहरू पार्छ। र उत्तिखेरै कुनै कुनै विषादीले उत्तिखेर असर गर्छ, कुनै कुनै विषादीले पछि दीर्घकालमा असर गर्छ। त्यसैले क्यान्सरसम्म हुने सम्भावना हुनाले यस्ता विषादीहरू प्रयोग गर्दा धेरै होसियारीपूर्वक प्रयोग गर्नुपर्ने हुन्छ। र यहाँ विषादीको प्रयोग गर्ने तरिका र विषादी किन कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी गराइएको छ र विषादीको प्रभावकारिता कस्तो हुन्छ भन्ने कुरा यहाँ जानकारी गराइएको छ।